दर्शकहरू नमस्कार। यति बेला हामी सुदूरपश्चिम प्रदेशको टिकापुर नगरपालिकामा छौँ। अझ भन्नुपर्दा विशेषतः आफै पर्यटकीय सम्भाव्यता बोकेको सुन्दर नगरीका रूपमा पनि टिकापुर नगरको पहिचान रहेको छ, जुन कैलाली जिल्लाको एक मुख्य सहरमध्येको एक सहर पनि हो र भर्खरै मात्र यस नगरका नगर प्रमुखका रूपमा निर्वाचित हुनुभएको रामलाल डगौरा थारु हामी बीच हुनुहुन्छ। हामी उहाँसँग उहाँको आगामी रणनीति, 5 वर्षीय कार्ययोजना र साँच्चीकै टिकापुर नगरलाई समृद्ध गर्नका लागि के छन् त उहाँका योजना, उहाँ कसरी अघि बढ्नुहुन्छ, के छन् उहाँका आगामी कार्यकालका एजेन्डाहरू लगायतका विषयमा कुराकानी गर्नका लागि टिकापुर नगरपालिका आइरहेका छौँ। मेयर साहब, यहाँलाई प्रारम्भमा पालिका खबरमा स्वागत छ।
ल धन्यवाद सर, धन्यवाद।
यहाँको सफल कार्यकालको शुभकामना पनि हाम्रो तर्फबाट।
ल यहाँलाई पनि धन्यवाद सर।
यहाँको प्राथमिकता के रहन्छ?
अब टिकापुर नगरपालिकामा सबैभन्दा पहिलो प्राथमिकरणमा अब हामी टिकापुरको चाहिँ शिक्षाको हब बनाउनुपर्छ भनेर त्यसमा हामी जोड दिएका छौँ भने अर्को चाहिँ कृषि क्षेत्रलाई पनि प्रवर्धनात्मक हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ र पर्यटन पर्यावरणलाई पनि अब यो टिकापुरको एउटा सब सम्भावना बोकेको क्षेत्र भएको कारणले गर्दा यसलाई फेरि चाहिँ एकदमै हामीले पहिलो प्राथमिकतामा गरेर चाहिँ अब टिकापुरलाई चाहिँ जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चाहिँ एकदमै निराशायत गराएर यो टिकापुरलाई चाहिँ समृद्ध बनाउनको लागि शान्ति, सुशासन र व्यवस्थापनलाई चाहिँ यथाशीघ्र सुनिश्चित गर्नको लागि हामी त्यो अभियानमा लागेका छौँ। र अर्को कुरा जुन टिकापुर नगरपालिकाभित्र एउटा पुरै प्लानिङ सहर हो, यो प्लानिङ सहरलाई चाहिँ आज आक्रान्त बनेको छ। यो प्लानिङ सहरलाई चाहिँ सुव्यवस्थित गराउनको लागि त्यो गुरु योजनालाई चाहिँ एकदमै हामी फलो गरेर अगाडि बढाउनको लागि हाम्रो टिकापुर नगरपालिका एकदमै एकदमै चाहिँ अगाडि बढिरहेको योजना छ। त्यसमा चाहिँ अहिले हामी तुरुन्तै यो एक्सन प्लानमा चाहिँ हामी लागिसकेका छौँ सर।
छ नि मेयर साहब, यहाँले यसो भनिरहँदा जसै जति पनि नगर प्रमुखहरू फेरिनुहुन्छ, लामो समयदेखि बन्द रहेको विमानस्थल जुन टिकापुर विमानस्थल छ त्यो सञ्चालन गर्छु भन्ने एजेन्डा ल्याउनुहुन्छ, तर विडम्बना अहिलेसम्म तपाईँ हामीले देखेदेखि त्यो सञ्चालन नसकेको अवस्था छैन एकातिर। अर्कोतिर पहिले नगर विकास समितिले जसरी काम गरेको थियो त्यसको केही फलोअप नगरपालिकाले गरे पनि थुप्रो अहिले पनि भन्न थुप्रो व्यक्तिहरू सुकुम्बासीका रूपमा यहाँ बस्न बाध्य रहनु परेको अवस्था छ। त्यसलाई कसरी समाधान गर्नुहुन्छ? एकदमै गम्भीर विषय पनि छ यो।
अब यो कुरामा चाहिँ अब जति पनि यहाँको मेजर समस्या भनेको तपाईँको सुकुम्बासी समस्या छ। यो सुकुम्बासी समस्यालाई चाहिँ साँच्चीकै अब हामी यथाशीघ्र यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अब हामी नगर कार्यपालिकाको टिमबाट अथवा नगर कार्यपालिकाको नगर नीतिबाट चाहिँ यसलाई हामी पहिलो प्राथमिकतामा राखेर चाहिँ यसलाई अगाडि बढाउँछौँ। र अर्को कुरा जुन विमानको कुरा छ, एयरपोर्टको कुरा छ, यो चाहिँ अब तुरुन्त चाहिँ हामी एक्सन प्लानमा यहाँलाई सायद योभन्दा लगभग 20-25 दिन अगाडि नै हामी फेरि पनि एउटा विज्ञ टोली आएर सर्वेक्षण गरेर गइसकेको छ। यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ तुरुन्त चाहिँ त्यो विज्ञ टोली चाहिँ लागि परेको छ र त्यसलाई चाहिँ अगाडि बढाउनको लागि नगरपालिकाको तर्फबाट हामी सधैँभरि तत्पर र तयार छौँ। यसमा चाहिँ त्यसमा कुनै शङ्का उपशङ्का राख्नु हुँदैन। तर पनि अब प्राविधिक कारणले गर्दा केही समस्या बाधा याचनाहरू होलान्, त्यो प्राविधिक ढङ्गबाट समाधान गर्नको लागि नगरपालिका जहिले पनि तयार रहनेछ भन्ने कुरा पनि राख्न चाहे। र अर्को यो सुकुम्बासीको समस्या, यो साँच्चीकै हाम्रो टिकापुर नगरपालिकाको मेजर समस्या छ र यसलाई समाधान गर्नको लागि अब हामी विभिन्न किसिमका क्षेत्रका यहाँका सुकुम्बासीहरूसँग विभिन्न यहाँका राजनीतिक दल पार्टी, यहाँका सरोकारवाला व्यक्तित्वहरूलाई अब चाहिँ सबैलाई सहजीकरण गरेर अब हाम्रो भूमि आयोगका अध्यक्षजीलाई फेरि हामी आजै बोलाइसकेका छौँ र उहाँले चाहिँ उहाँसँग समन्वयता भूमि निर्वाह गरेर चाहिँ अध्ययन गरेर चाहिँ यसलाई हामी अगाडि बढाउँछौँ र यो अगाडि बढाएर टिकापुरको पनि मुख्य समस्यालाई समाधान हुन्छ। र अर्को कुरा यी भूमिसँग जोडिएका कुरा भएको कारणले गर्दा विविध प्राविधिक कुराहरू पनि होलान्, त्यो प्राविधिक कुरालाई चाहिँ अध्ययन गरेर यहाँलाई व्यवस्थापन गर्नेमा चाहिँ हामी तयार छौँ। र अर्को कुरा सुकुम्बासीहरूको समस्या पनि यदि साँच्चीकै उहाँहरूको स्थायित्व विकास गर्न सकेन भने यो टिकापुरमा फेरि आक्रान्त बन्न सक्दछ, किनकि त्यही शिविर बस्तीका जनसमुदायहरूको उपस्थिति भएन भने फेरि टिकापुर सुनसान हुन्छ। उहाँलाई हामीले शान्तमय बनाउनको लागि अथवा टिकापुरलाई नगरपालिकाकै अवधारणाबाट नगरपालिका बनाउनको लागि उहाँहरूको जनसङ्ख्या जो यो ठाउँको लागि आएको छ र उहाँहरूको अपुग बन्न जान्छ। यसकारण उहाँलाई स्थायित्व दिन गयौँ भने फेरि यसको अगाडि बढ्ने सम्भावनाहरू देखिन्छन्। त्यसकारण उहाँहरूको जनसङ्ख्याको अनुपातमा हेर्नुहोस् त यति धेरै जनसङ्ख्या छ। उहाँहरू शिविरका बस्ती चाहिँ आज यो टिकापुरमा भएन भने फेरि सुनसान हुन्छ। टिकापुर एकदमै सुनसानको अक्रान्त बन्न सक्छ। त्यसकारण सम्पूर्ण यो टिकापुरवासीलाई बनाउनको लागि ठुला ठुला जति महलहरू बनिरहेका छन्, टिकापुरका प्रत्येक घर आँगन दैलोमा काम कारबाही गरिरहेका छन्, त्यही शिविर बस्तीका जनसमुदायहरू हो। त्यसकारण यो शिविरका बस्तीलाई चाहिँ हामी स्थायित्व गर्न सबै टिकापुर नगरपालिकाको दायित्वभित्र पर्दछ र त्यो दायित्व म निर्वाह गर्नको लागि म सधैँभरि तयार रहनेछु। सर।
छ नि मेयर साहब, यहाँले यसो बताइरहँदा जस्तै हामीले देखेको थियौँ त्यही विमानस्थलमा अतिक्रमण गरेर उहाँहरू बस्नु भएको थियो होइन पहिले, त्यसपछि हामीले त्यहाँबाट उहाँहरूलाई अन्यत्र सार्ने काम भयो, तर अहिले पनि व्यवस्थित रूपमा उहाँहरूलाई राख्न सकेको अवस्था छैन।
हजुर हजुर हो
फेरि सरकार हाम्रो अर्को विडम्बना भनौँ, जति सरकार परिवर्तन हुन्छन् त्यत्तिकै आयोग परिवर्तन हुन्छन् होइन, एउटा निक्रोलमा कुनै पनि काम हुँदैन।
हुन्छ।
यो अवस्थामा नगरपालिका तहबाट तपाईँ स्थानीय सरकारको प्रमुख भएको नाताले आफ्नै ऐन बनाएर पनि त काम गर्न सकेला नि, होइन त मेयर साहब? के छ हजुरको योजना?
अब यसको लागि अब सङ्घीय ऐन यो भूमि आयोगसँग जोडेका कुरा कारणले गर्दा सबै कुरा अब नगरपालिकाले आफ्नै नीति योजना बनाएर सायद त्यसमा यो भूमि आयोगले सायद त्यत्रो अधिकार हामीलाई दिएको छैन। तर अब केन्द्रीय भूमि आयोगसँग समन्वय गरेर चाहिँ त्यसको लागि फेरि हाम्रो कार्यक्षेत्रभित्र हाम्रो अधिकार के के हुन सक्छ हैन, हाम्रो यो यहाँको वस्तुगत अवस्थालाई चाहिँ हामी यहाँको मध्यनजर गरेर हामी फेरि त्यही सङ्घीय भूमि आयोगसँग हामी कोर्डिनेसन गरेर जाने कुराहरू चाहिँ छँदैछ। तर फेरि पनि अब यसको स्थानीय लेभलबाट यहाँका सम्पूर्ण राजनीतिक दल पार्टीहरूको तपाईँको लिखित हस्ताक्षर छ। जति जति जनप्रतिनिधिहरू चाहे त्यो नगर स्तरीय स्थानीय सरकारमा हो, चाहे प्रदेश हो, चाहे सङ्घमा होस्, सम्पूर्ण यहाँका जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले चाहिँ लिखित प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र लिखित उहाँको डकुमेन्ट्री छ सम्पूर्ण हाम्रो यो शिविर बस्तीहरूमा उहाँका नेतृत्वहरूसँग त उहाँले पुरै लिपिबद्ध ढेर राख्नु भएको छ, अभिलेखनहरू राख्नु भएको छ।
प्रतिबद्धता गर्नुभएको छ
र यो हिसाबले चाहिँ साँच्चीकै यहाँका राजनीतिक दल पार्टीहरू र जनप्रतिनिधिहरू चाहिँ यसमा अब यसको बारेमा विरोध गर्नुहुन्न भन्ने कुरा पनि म ठान्दछु र गर्नु पनि हुन्न। अब एक किसिमको उहाँले चाहिँ सम्झौता गर्ने, यो विमान सञ्चालन गर्छौँ भनेर गर्ने, यहाँको बस्ती त्यहाँ सिफ्ट गर्ने, आज किन चाहिँ त्यता ध्यान दिएन? त्यसकारण अब जुन हामीले वचनबद्धता गरिसकेपछि कार्यान्वयनको पाटोमा चाहिँ हामीले चाहिँ चुक्नु हुँदैन, अनि मात्र हामी नेताप्रति विश्वसनीय बढ्न जान्छ। आज तपाईँको यो नेता आयो भनेर विभिन्न विश्वसनीय घटिरहेको अवस्थामा आज त्यसलाई चाहिँ सम्पूर्ण जनप्रतिनिधि जो जो जसरी आए पनि तर समग्र टिकापुरको हितको लागि चाहिँ हामीले यो साझा रूपमा जानुपर्छ। यो मेजर समस्या हो। यो समस्यालाई चाहिँ जुनसुकै राजनीतिक दल पार्टीको चाहे जनप्रति हो, चाहे राजनीतिक नेता हो र यहाँका सरोकारवाला व्यक्तित्व हो, यो समाधान चाहिँ हामीले गर्नमा सबैले चाहिँ यसमा सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि आशा व्यक्त गर्न चाहन्छु।
मेयर साहब, मैले यसैमा जोड्न चाहेँ, तपाईँ आफै थारु समुदायबाट प्रतिनिधित्व गरेर निर्वाचित हुनुभएको छ।
हजुर,
अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा छिमेकी मुलुक भारतदेखि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक परिस्थिति तपाईँ हामी सबैका सामु छर्लङ्गै छ होइन? उहाँहरूलाई स्वदेशमै उत्पादनमुखी काममा लाउन सक्ने अवस्था सिर्जना गर्नका लागि या गरिबी न्यूनीकरणका लागि के रहन्छ यहाँको योजना? एकदमै गम्भीर विषय पनि छ,
एकदमै यो हजुरले एकदमै अब नेपालको सापेक्षतामा यो एकदमै मेजर समस्या हो। यो नगरपालिकाको मात्रै समस्या, समग्र देशकै समस्या हो।
यो समग्र देशकै समस्या हो।
अब यसको लागि थोरै अब देश त्यत्तिकै गरिब हुँदैन रहेछ। हेर्नुहोस्, त्यहाँको नेतृत्वसँग सही विचार र सही धारणा रहेछ भने देश आफै समृद्ध बन्दो रहेछ। त्यसकारण हामी साँच्चीकै केन्द्र लेभलबाट हेऱ्यौँ भने हाम्रो नेतृत्व कतै चुकिराखेका छैन, हैन? कतै नेतृत्वले चाहिँ यो विचार यो भिजन ल्याउन सकेका त छैन। यसमा चाहिँ म प्रश्न पनि गर्न चाहन्छु। तर नगरको क्षेत्रमा चाहिँ हामीले यसलाई चाहिँ अब हामी विभिन्न किसिमका औद्योगिक क्षेत्रहरू जुन नेपाल हाम्रो यो नगरपालिका अथवा नगर विकास समितिले निर्माण गरेका तट क्षेत्रलाई चाहिँ वर्गीकरण गरिएको छ। फल्ना ठाउँमा खेतीयोग्य जमिन, फल्ना ठाउँमा औद्योगिक क्षेत्र, फल्ना ठाउँमा बसोयुक्त हैन लगायत पर्यटन पर्यावरणको लागि अब विभिन्न यहाँ क्षेत्र टिकापुर पार्क लगायतका यहाँ डल्फिन क्षेत्र छ हैन, अनि हजुरको आध्यात्मिक हिसाबले चाहिँ विभिन्न पुरातत्व मठ मन्दिरहरू छ हैन, डल्फिन क्षेत्र छ। अब यी चिजलाई चाहिँ यदि साँच्चीकै गुरु योजना बनाएर हामी गयौँ भने लगभग यहाँ तपाईँको सयौँ सङ्ख्यामा चाहिँ हामी रोजगारी सिर्जना गर्न सक्ने अवस्था त्यो पनि छ। तर फेरि हाम्रो नगरपालिकाको त्यो बजेटले त अपुग हुन्छ। त्यसको लागि फेरि हामी प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर उहाँहरूसँग आह्वान गरेर यदि यहाँको सभ्यतालाई चाहिँ यदि अध्ययन गरेर गयौँ भने निश्चय पनि फेरि हामी लगभग हजारौँ सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्ने ठाउँहरू छ।
भनेपछि तर त्यसका लागि पनि त उहाँहरूलाई सिपमूलक र त्यसै गरी पेसागत व्यावसायिक प्रशिक्षणका कुराहरू होलान्, तालिमका कुराहरू, ती पनि त जरुरी होला नि मेयर साहब, होइन?
एकदम। त्यसको लागि चाहिँ हामी उहाँहरूले जनताहरूलाई के भन्न चाहन्छौँ भने जो पढे लेखेका युवा युवतीहरू हुनुहुन्छ जति पनि यो क्षेत्रलाई चाहिँ अब हामीले विदेशमा गएर चाहिँ अब लाखौँ कमाउनुभन्दा हामी यहीँ आफ्नै ठाउँमा हजार कमाउँ त, त्यसमा कुनै तर हाम्रो दीर्घकालीन समस्या समाधान हुन्छ। विदेश जानुहुन्छ, 2-4 महिना वर्ष बस्नुहुन्छ, फेरि पुनः त आफ्नै नेपालमा फर्किनुपर्छ। त्यसकारण त्यस्ता कतिपय युवा युवतीहरू पढे लेखेका हाम्रा सम्पूर्ण बेरोजगार साथीभाइहरू हुनुहुन्छ भने हामीसँग जोडिन आउनुहोस्। तपाईँहरूसँग हामी त्यो व्यवसायी मूल्य कार्यक्रमहरू अगाडि बढाउँछौँ, तपाईँहरूको जीविका निर्वाह सम्बन्धी कार्यक्रम अगाडि बढाउँछौँ, त्यो अभियानमा चाहिँ हामी ल्याउन सक्छौँ। अथवा हामी यहाँका गरिब जनतालाई धनी बनाउनको लागि के के कुरामा के के कुरा बन्न सक्दछ, आउनुहोस् तपाईँहरूसँग हामी सम्पूर्ण टिकापुरवासी चाहिँ हामी जोडिनुहोस्। र फेरि पनि यहाँको टिकापुर क्षेत्रका लागि युवा युवतीहरूलाई चाहिँ हामी के व्यवस्थापन गर्न सक्छौँ। तपाईँहरू देशका ठुलो कर्णधार हो, तपाईँको ठुलो शक्ति हो, त्यो शक्तिलाई यहाँलाई स्थायित्व कायम गर्नको लागि फेरि म युवा भेला गर्दैछु। तपाईँको हाम्रो यही महिनाको 3 गते टिकापुरका सम्पूर्ण युवाहरूको चाहिँ हामी राष्ट्रिय सम्मेलन, युवाको राष्ट्रिय सम्मेलन, नगर स्तरीय सम्मेलन गर्दैछौँ। त्यो सम्मेलनबाट फेरि उहाँहरूको यो बेरोजगारी सिर्जना कसरी हटाउन सकिन्छ, रोजगारीमा कसरी डेभलपमेन्ट गर्न सकिन्छ, त्यसबाट पनि हामी छलफल बहस गरेर योजनाहरू प्लानहरू सेट गर्छौँ। र जसको बुद्धि विवेक जे छ तपाईँहरूसँग दिमाग, त्यसलाई चाहिँ जोडेर चाहिँ हामी त्यतातिर चाहिँ हामी तालिमका कुरा भयो, जीविका निर्वाह सम्बन्धी कुरा भयो, अनि अथवा खेल क्षेत्रबाट डेभलपमेन्ट गर्ने हैन, हरेक चिजको संस्कृति प्रदर्शनबाट अगाडि बढाउने, यहाँका सम्भावना र चुनौतीलाई चाहिँ चुम्दै अगाडि बढाउने त्यो के के छन् त तपाईँहरूको पनि भिजन ल्याएर हामी नगर कार्यपालिकाबाट नीतिगत बनाएर बजेट विनियोजन गरेर त्यसलाई अगाडि बढाउनको लागि म सम्पूर्ण युवाहरूलाई पनि यसै यो पालिका खबरबाट पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा, यहाँको जुन टिकापुरको धरोहर छ, यो नगर विकास समिति मार्फत प्लानिङ गरेका यहाँका जति पनि खुल्ला स्पेसहरू छन् हैन, जति पनि यहाँका टिकापुर बनाउनको लागि त्यो हाम्रो अध्ययनहरू भइरहेका छन्, त्यसलाई पनि हामी जोडेर जाने हो। र यहाँका सम्पूर्ण जोडेर गइसकेपछि लगभग त्यसलाई पनि केही युवाहरूलाई, केही युवतीहरूलाई हामी रोजगार सिर्जना पनि गर्न सक्दछौँ। रोजगारको सिर्जना जस्तै तपाईँको यहाँ हाम्रो राष्ट्रिय स्थलबाट चर्चित परिचित टिकापुर पार्क छ, यदि यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यसैमा हजारौँ सङ्ख्यामा तपाईँको रोजगारी सिर्जना हुन्छ। अब तपाईँको कर्णाली नदी सर्र बगिरहेछ, आज त्यही कर्णाली नदीलाई व्यवस्थापन गर्न सक्यौँ, त्यही तपाईँको हामी सयौँ सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्छौँ। ती तटट प्लानहरू पनि अब हामी ल्याउँदैछौँ। सम्पूर्ण यहाँहरूले पनि त्यसमा हामीलाई सल्लाह सुझाव र तपाईँहरूको सल्लाह सुझावबाट पनि हाम्रो लागि पनि एउटा बाटो खुलिनेछ। एउटा व्यक्तिको विशेष विचारले चाहिँ टिकापुर बन्दैन हैन, त्यसमा सबैको साझा, सबैको ओनरसिप लिने गरी त्यो चाहिँ विचार आओस् र त्यसमा चाहिँ अगाडि बढाउनको लागि हाम्रो नगरपालिका सधैँभरि एकदमै खुल्ला किताब भएर आउनेछ।
छ नि मेयर साहब, मैले यसैमा फेरि पनि जोडेँ, कुनै पनि स्थान समृद्ध बन्नका लागि न्यूनतम आवश्यक पूर्वाधार त जरुरी हुन्छन् नै, होइन? चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस् या सडक होस्, जुनसुकै हुँदा हामीले देख्यौँ विगत 10-15 देखि तपाईँ हामी सबैले भोगिरहेको विषय हो। अहिले पनि हामी आयौँ, बाटोहरू धमाधम निर्माणको प्रक्रियामा रहेको 8-10 वर्ष भइसक्यो। यो तपाईँको 5 वर्ष कार्यकालमै सबै बाटा चिल्ला देख्न सक्छन् कि सक्दैनन् नगरवासीले?
अब विकास भनेको बाटो मात्र चिल्लो बनाउनु रहेनछ भन्ने कुरा हामी बुझ्नु पर्दछ। तर फेरि पनि यहाँका जनताहरूको मन मस्तिष्कमा आवश्यकतालाई मध्यनजर गरेर कुन बाटोलाई चाहिँ अब चिल्लो बनाउने, कुन बाटो चाहिँ अब ग्राभल राख्ने, त्यो चाहिँ हामी व्यवस्था गर्छौँ।
त्यो त आवश्यकता हो नि त, तर यो धुलाम्य त हुँदैन नि मेरो आशय।
र अधिकतम मात्रामा हामी तपाईँको जुन धुलो छ होइन, हामी आज दूषित प्रदूषित छौँ, त्यो चाहिँ हामी गर्न दिनौँ। 5 वर्षको दौरानमा हामी अधिकतम मात्रामा तपाईँको कालेपत्रे बनाउँछौँ। अधिकतम मात्रा चाहिँ यो हिलोम्य रूपमा धुलोको रूपमा हामी रहन दिँदैनौँ। यसलाई एकदमै व्यवस्थापन गरेर चाहिँ हामी लगाउँछौँ। किनकि म योभन्दा अगाडि 5 वर्षको वार्ड अध्यक्ष भइरहँदा त्यहाँभित्रको मलाई अनुभव छ, यो स्थानीय सरकार कसरी सञ्चालन गर्ने र बाटाघाटा पुल पुलेसालाई कसरी अगाडि बढाउने, यसलाई पनि म अध्ययनशील भइसकेको कारणले गर्दा यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्ने मसँग आफ्नै भिजन छ, त्यसलाई चाहिँ म एकदमै अगाडि बढाउँछु सर, त्यसमा कुनै शङ्का राख्नु पर्दैन। र अर्को कुरा अब विभिन्न यहाँका समस्याहरू छन्। अब टिकापुरलाई हामीले उज्यालो टिकापुर बनाउनको लागि कम्तीमा 6 महिनामा चाहिँ टिकापुरलाई उज्यालो टिकापुर बनाइदिन्छौँ। र अर्को कुरा जति पनि यो टिकापुरको अब हामीले टिकापुरको हरियाली टिकापुर, गार्डन टिकापुर होइन, अनि तपाईँको ग्रिन टिकापुर अनि फुलबारीको टिकापुर बनाउनको लागि त्यो हामी पुरै अभियानमा लागिसकेका छौँ।
ग्रिनरी टिकापुर
अब केही लगभग 5-7 महिनामा त्यसको अनुहार थोरै टिकापुरलाई चाहिँ परिवर्तन गरिदिन्छौँ। यसमा चाहिँ पूर्ण हाम्रो टिम चाहिँ लागिसकेको छ र हाम्रो सम्पूर्ण यहाँका कर्मचारी मित्रज्यूले पनि लागिसक्नु भएको छ। हामीलाई धेरै भित्री मनबाट सहयोग गरिराख्नु भएको छ। किनकि मैले प्रश्न मेरो यति मात्र थियो, टिकापुरमा जति पनि कर्मचारी तपाईँहरू हुनुहुन्छ, यो भोलिको दिनमा तपाईँ हाम्रो पालामा यो गतिविधि भयो भने, टिकापुरको सुन्दर टिकापुर भयो भने तपाईँ हामी सबैको गर्व रहने, मेरो लाग्दा पनि टिकापुर बनिएको छ, यहाँका स्वर्णिमको एउटा इतिहास अभिलेखीकरण बन्न सक्दछ होइन, त्यो इतिहास कायम गर्छ।
एउटा स्वर्णिम युगको रूपमा त्यसलाई लिन सक्ने भयो,
त्यसकारण सम्पूर्ण टिकापुरका कर्मचारी लगायत जनप्रतिनिधिहरू र यहाँका अन्य सरोकारवाला व्यक्तित्वहरू अथवा मसँग प्रतिस्पर्धी मित्रज्यूहरूलाई पनि मैले यही आह्वान गरेको छु, तपाईँहरूको पनि राम्रो विचार योजना छ भने ल्याउनु, समेटौँ, तर तपाईँको पनि यो टिकापुर हो, सहकार्य गरेर जाउँ।
सहकार्य गरौँ।
मेरो एउटा व्यक्तिको विशेष हुँदैन, तर सबैको साझा टिकापुर बनाउन लागि सबैको विचार ल्याउनुपर्छ, सबैको अपनत्वको महसुस हुनुपर्छ, अनि मात्र टिकापुर बन्दछ भनेर म सम्पूर्ण राजनीतिक दल पार्टीका मेरो प्रतिद्वन्द्वीहरूलाई पनि यही आह्वान गरेको छु। त्यसकारण यो अभियानमा चाहिँ मेरो कहीँ कतैबाट चुक्ने छैन र म टिकापुर बनाउनको लागि रात दिन म खटिरहनेछु।
हस् मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद छ। यो पालिका टेलिभिजन अथवा पालिका खबर जुन यहाँले मेरो टिकापुरको बारेमा एउटा बुलन्द आवाज राख्ने मौका दिनुभएको छ, यहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारु। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हेर्दै गर्नुहोला पालिका खबर। नमस्कार।